हामी महिमाभित्र प्रवेश गर्छौँ। शरीरको बाहिरी कुरालाई हामी मारिकन भित्रको कुरामा जिउँछौँ भने महिमाभित्र हामी प्रवेश गर्छौँ। आमेन। 2 कोरिन्थी 3:13 मा यसरी लेखिएको छ। मोशा, तपाईँलाई थाहा छ, बाइबलले भन्छ, कतिजनाले सुन्नु भएको होला, मोशाको त्यो महिमाले अनुहार यति साह्रो चम्किलो थियो अनि मान्छेहरूले देख्दाखेरि चाहिँ उनीहरूको आँखा बिग्रिन्थ्यो भनेर हेर्न सकेनन् भनेर मोशाले घुम्टोले छोप्थ्यो भनेर हामीले सुनेका छौँ धेरैपल्ट। तर त्यसो होइन वास्तवमा। मोशाले आफ्नो घुम्टोले त्यो छोपेको चाहिँ, त्यो उज्यालो अनुहारलाई घुम्टोले छोपेको चाहिँ किन छोपेको भने उसको महिमा चाहिँ त्यो चम्किलो मुहार चाहिँ बिस्तारै घट्दै घट्दै मधुरो हुँदै जाँदै थियो। अनि त्यो मधुरोपनलाई चाहिँ इजरायलीहरूले नदेखुन् भनिकन चाहिँ उसले छोपेको हो, लाजको कारणले गर्दा। इजरायलीले हेर्नै नसकेर छोपेको चाहिँ होइन। यहाँ 2 कोरिन्थी 3:13 मा यसरी लेखेको छ, हामी मोशा जस्तै होइनौँ, जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। हालेलुया। मोशाले चाहिँ त्यो महिमा धमिलिँदै गएको कारणले गर्दा, हराउँदै गएको कारणले गर्दा घुम्टो हाल्ने काम गर्थ्यो। अनि आज मण्डलीमा अबको समय हामी अनुग्रहको युगमा प्रभु येशूको यो समयमा चाहिँ हाम्रो महिमा हराएर जानेवाला छैन। तर यतिखेर हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने शरीरको कुरालाई आत्माको कुराले हामीले जितेर लानुपर्छ। आमेन, आमेन। अनि 18 मा यसरी लेखिएको छ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हामी चाहिँ एउटा महिमादेखि अर्को महिमामा उक्लँदै जान्छौँ। मण्डली एउटा महिमादेखि अर्को महिमामा सर्न सकेन, सधैँ ढुक्कै भयो त्यतिमै भनेदेखिलाई त्यहाँ पनि समस्या छ। महिमाको चाहिँ जहिले पनि लेभल हुन्छ, महिमाको चाहिँ जहिले पनि तह हुन्छ, अनि त्यो तह चाहिँ जहिले पनि माथितिर गएको हुनुपर्छ। हिजो प्रार्थना गर्न मन लाग्थ्यो, आज तपाईँ गर्न मन लागेन, तपाईँ महिमाबाट घट्दै हुनुहुन्छ। तर आज हिजो प्रार्थना गर्न मन लाग्थ्यो, आज 2 घन्टा अझै थप्न मन लाग्यो, अझै प्रार्थना गर्न मन लाग्यो भनेको चाहिँ तपाईँ नयाँ महिमातिर अब लम्कँदै हुनुहुन्छ। आमेन, आमेन। हिजो फास्टिङ बस्न मन लाग्थ्यो, आजकल त किन हो किन लाग्दै लाग्दैन। हिजो सङ्गति जान मन लाग्थ्यो, आज सङ्गति जानै मन लाग्दैन। हिजो वचन सुन्न मन लाग्थ्यो, आज लाग्दैन भनेको चाहिँ परमेश्वरको उपस्थिति र महिमादेखि टारिँदै गएको, तपाईँको इसाई जिन्दगी धमिलिँदै गएको। हिजो वचन सुन्न मन लाग्थ्यो, आज झन् सुन्न मन लाग्छ भन्नु चाहिँ महिमातिर हो। हिजो उपवास बस्न मन लाग्थ्यो, आज बढाएर जाउँ भन्नु लाग्नु चाहिँ महिमातिर लम्केको हो। हिजो अलिकति प्रार्थना गर्न मन लाग्थ्यो, आज अलिक बढाएर गर्नु पर्यो भन्नु चाहिँ महिमातिर लम्केको हो। तर घट्दै जानु चाहिँ हाँगाहरू सुक्दै गएको हो। जसको विषय आत्मिक जीवन घट्दै जाँदैछ नि, ऊ चाहिँ वास्तवमा सुक्दै सुक्दै गएको। जसको एक दिन आत्मिक जीवन स्वात्तै घट्छ, शैतानलाई आएर एक लात दियो भने कडक्कै भाग्छ, पतन भए भनेर अनि ब्याकस्लाइड हुन्छ त्यो मान्छे। हालेलुया, हालेलुया। हामी चाहिँ महिमादेखि अर्को महिमामा जानुपर्छ। तपाईँलाई हिजो सङ्गति आउन अलिक अप्ठ्यारो लाग्थ्यो भने अर्को हप्तादेखि कहिले सङ्गति आउँछ, 9 बजे सङ्गति हो तर 8:30मै आएर यहाँ प्रार्थना गरेको देखिन्छ, जब महिमाहरू बढ्न थाल्छ। आमेन, आमेन। जब महिमाहरू बढ्न थाल्छ नि, सङ्गतिमा 2 घन्टा अगाडि आएर पुस्न पर्ने हो कि के मिलाउन पर्ने हो, के गर्न पर्ने छ मैले चर्चमा गरिकन बस्न मन लाग्छ। महिमाले चाहिँ त्यस्तो गर्छ। हालेलुया, हालेलुया। जब मान्छेको जीवनमा महिमा बढ्दै जान्छ, महिमा बढ्दै जान्छ नि, वचन जब हामीलाई आउँछ नि सुन्न, वचनको समय आउँछ, हाम्रो येशू ख्रीष्टको वचन आउँदैछ भनिकन त्यो मान्छेले चाहिँ अझ ध्यान दिइकन सुन्न थाल्छ महिमा बढ्न थालेपछि। आमेन। तर घट्दै गएको महिमा चाहिँ मान्छेले देख्छन् कि भनेर लाज हुन्छ। हिजो प्रार्थना गर्ने मान्छे आज गर्दैन अनि भागी भागी हिँड्छ। हिजो उपवास बस्ने मान्छे आज भाग्दैन अनि लजाउन थाल्छ। मोशा जसरी लजाएका थिए, नदेखुन् भनेर घुम्टोले छोपेका थिए। आज हामी चाहिँ महिमादेखि अर्को महिमामा जानुपर्छ। आमेन।